बजेट पास होला कि नहोला भन्ने तरंग थियो, त्यसको अन्त्य भइसकेको प्रधानमन्त्री प्रचण्डको भनाई। संसद प्रभावकारी बनाउने काम राजनीतिक पार्टीले गर्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। राप्रपाले सरकारबारेमा निर्णय गर्ने जिम्मा लिङदेनलाई दियो। एमालेसँग कांग्रेसको संयुक्त सरकार बन्ने कुनै सम्भावना नरहेको परराष्ट्र मन्त्रीको भनाई। जनताको अपेक्षा अनुसार सरकारले काम गर्न नसकेको माधव कुमार नेपालको भनाई। क्षेत्रीय सम्मेलनमा कांग्रेसका दुवै पक्षबीच हात हालाहाल, कारण आसन ग्रहणको विवाद। अल्झिएर बसेका विधेयक बारेमा संसदीय पत्रकारको कलम चलेको अध्यक्ष तिमिल्सिनाको भनाई। कोशीमा मध्यावधिको संकट टार्ने विषयमा छलफल। पोखरामा राष्ट्रिय समन्वय परिषदको बैठक सुरु। संसदमा सभामुखको मात्रै फोटो टाँसेको र आफूहरूको नटाँसेको उपसभामुख राणाको गुनासो। प्रशासन बाहिरको आदेशबाट चलेको पूर्व सभामुख ढुङ्गानाको भनाई। नेपालका राजनैतिक दलहरूमा लोकतन्त्रको कमी रहेको पूर्व सभामुख सापकोटाको भनाई। कमेडी क्लब विथ च्याम्पियनले माग्यो माफी। धनगढी उडेको सिरियाको विमान प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्कियो। अमेरिकी पूर्व राष्ट्रपति बाराक ओबामाको घर नजिकै शंकास्पद व्यक्ति पक्राउ, विस्फोटक पदार्थ बरामद। मनसुन आउन ढिलाइ हुँदा रोपाई थोरै। सरकारले स्वास्थ्य बीमा समाप्त पार्न लागेको उपमहासचिव ग्यावलीको भनाई। भ्रष्टाचार विरुद्धको आन्दोलन कुनै पनि हालतमा नरोकिने र गठबन्धन 5 वर्षसम्म ढुक्कले चल्ने प्रधानमन्त्री प्रचण्डको दावी। गगन थापाको गुनासो, कांग्रेस डराएर 10 सिटेलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउँछौ भन्ने ठाउँमा पुगेको दावी। राहत, क्षतिपूर्ति र पुनर्निर्माणमा ढिलाइ नगर्न मन्त्री ज्वालाको निर्देशन। आफ्नो ठाउँमा पर्यटक बसोबसो लाग्ने बनाउनु पर्ने मन्त्री किराँतीको भनाई। मेलम्ची खानेपानी सहज रूपमा वितरण गर्न खुमलटार क्षेत्रका बासिन्दाहरूको माग। शनिबारबाट क्रसर उद्योगीहरूको आन्दोलन सुरु, बालुवा गेट्टीको बिक्रीमा रोक। खतराको तह नाघेको तिनौ नदीको संकेत। बजेटको लक्ष्य लोकप्रिय रहेको अर्थमन्त्री प्रकाश रण महतको भनाई। रौतहटमा आमा छोरीको शंकास्पद रूपमा ज्यान गयो, दाइजो नल्याएको भन्दै घरका परिवारले मारेको आशंका। फिल्म परस्त्री डार्क थ्रिलर विधामा कमजोरी सहितको सकारात्मक प्रयास। फ्रान्समा प्रदूषण देशभर फैलियो, एकै रात झण्डै 1000 जना पक्राउ। भारतको महाराष्ट्रमा बस दुर्घटना हुँदा 25 जनाको ज्यान गयो। र क्यानका अध्यक्ष चन्दले रक्सीको सुरुमा अभद्र गाली गरेपछि राजीनामा दिएको वृत्तान्त खनालको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 17 गते आइतबार, विश्व खेलकुद पत्रकार दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सरकार 5 वर्ष नै चल्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेशद्वारा पोखरामा आयोजित पत्रकार सम्मेलनमा उहाँले गठबन्धनको सरकार 5 वर्ष नै चल्ने बताउनुभयो। यो कसैले हिलाएर हिलिँदैन, हामी समझदारीका साथ अगाडि बढ्छौँ। भ्रष्टाचार विरुद्धको अनुसन्धानको कार्यले थप तीव्रता पाउने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार देशको विकराल समस्या भएको उल्लेख गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरण होस् या ललिता निवास प्रकरण होस्, यसमा सरकार दृढताका साथ अगाडि बढेको उहाँको भनाइ छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद प्रभावकारी बनाउने बारेमा भूमिका निर्वाह गर्न राजनैतिक पार्टीलाई आग्रह गर्नुभएको छ। संसद जनअपेक्षा अनुसार चल्न नसकेको आम अनुभूति भएको उल्लेख गर्दै उहाँले यसलाई प्रभावकारी बनाउने गरी राजनैतिक पार्टीको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। 65औं संसद दिवसको अवसर पारेर काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद जनप्रतिनिधिको सर्वोपरि संस्था भएकाले पनि यसलाई प्रभावकारी बनाउने विषयमा पूर्व सांसद क्लबबीच छलफल गर्न उपयुक्त हुने धारणा समेत व्यक्त गर्नुभयो। राष्ट्र र जनताको आवश्यकता अनुसार कानून निर्माण गर्ने भएका कानूनहरूलाई सरकारले प्रभावकारी ढंगबाट कार्यान्वयन गर्दै जानुपर्ने सभामुख घिमिरेको भनाइ छ। कोशी प्रदेशको सरकार गठनका लागि कांग्रेस माओवादी सहितका नयाँ सत्ता समीकरणमा सामेल हुने राप्रपाले संकेत गरेको छ। राप्रपा कोशीका प्रदेश सभा संसदीय दलका नेता, सांसदहरू तथा पार्टीका पदाधिकारीसँग छलफलमा अध्यक्ष राजेन्द्र लिङदेनले झापास्थित आफ्नै निवासमा उक्त कुरा बताइएको हो। उक्त छलफलले सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा पनि निर्णय लिन अध्यक्ष राजेन्द्र लिङदेनलाई जिम्मेवारी दिएको राप्रपाका सांसद सबिना बजगाईले जानकारी दिनुभयो। राप्रपाले प्रदेशमा सम्भावित मध्यावधि निर्वाचन रोक्न हुन सक्ने प्रयास र नयाँ सरकार गठन प्रक्रियामा राप्रपाको भूमिकाको विषयमा छलफल गरेको हो। हामीले राजनैतिक चरित्र देखाएर यसअगाडि एमालेसँग भएको सहमति र सहकार्य अनुसार शुक्रबार मुख्यमन्त्रीले विश्वासको मत लिँदा पक्षमा पनि मत गरेका हौं। अझै पनि उहाँले बहुमत जुटाउन सक्नुभयो भने उहाँलाई नै सहयोग गर्ने, बहुमत जुटाउन नसकेको खण्डमा विकल्प खोज्न अध्यक्षलाई जिम्मा दिने निर्णय भएको छ, उहाँको भनाइ छ। बजगाईले आफूहरू कुनै पनि दलसँग छलफलका लागि खुल्ला रहेको बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले अहिलेको सत्ता गठबन्धन नभत्किने प्रश्न पार्नु भएको छ। बाहिर हल्ला अनुसार एमालेसँग मिल्ने कुनै पनि सम्भावना नरहेको उहाँले दावी गर्नुभयो। प्रेस सेन्टर डडेलधुराले शनिबार आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले काङ्ग्रेसलाई पुस 10 को घटनाको हेक्का रहेको बताउनुभयो। हामीले इतिहासबाट पाठ सिक्नुपर्छ, त्यसकारण अहिले एमालेसँग काङ्ग्रेसको संयुक्त सरकार बन्ने कुनै पनि सम्भावना छैन। उहाँले प्रतिपक्षका मागलाई सरकारले अधिकतम सम्बोधन गर्ने प्रयास गरेको बताउनुभयो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। जनताको अपेक्षा गरे अनुसार, जनताले चाहे अनुसार विकास निर्माणको कामले गति लिन नसकेको, सुशासनको प्रत्याभूति दिन नसकेको, जनतालाई सहज सेवा उपलब्ध गराउन नसकेको भन्दै उहाँले सरकारको काम कारबाहीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। 65औं सांसद दिवसका अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले भ्रष्टाचारको अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने, जनको सेवा प्रवाहको कामलाई प्रभावकारी बनाउने र सरकारलाई दबाब दिने कामका लागि लाग्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। जनताको प्रतिनिधि भएकाले पनि सांसदहरूले उनीहरूको सेवाको काममा केन्द्रित हुन सरकारलाई दबाब दिनुपर्ने उहाँको भनाइ छ। रूपन्देहीमा नेपाली काङ्ग्रेसको संस्थापन पक्ष र इतर पक्षबीच हातहालहाल भएको छ। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनमा दुई पक्षबीच विवाद हुँदा हात हालाहालको स्थिति बनेको हो। दुवै पक्षबीच तनाव भएपछि प्रहरी नै बोलाएर दुवै पक्षलाई साम्य पारिएको छ। विवादको मुख्य कारण भनेको आसन ग्रहण हो। सम्मेलनमा नेपी संघका रूपन्देही सभापति सन्दीप पौडेल लगायतका विद्यार्थी नेताले आसन ग्रहण नगराएको भन्दै प्रश्न गरेका थिए। त्यसपछि संस्थापन समूहका विद्यार्थी नेताले कार्यक्रम स्थलमै नाराबाजी गर्दै ब्यानर च्यातेको इतर पक्षका विद्यार्थी नेताहरूले बताएका छन्। कार्यक्रममा कुर्सी तोड्ने प्रयास समेत भएको उनीहरूको भनाइ छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री जीवन परियार प्रमुख अतिथि रहेको कार्यक्रममा आमन्त्रण नै नगराएका व्यक्तिले आसन ग्रहण नगराएको भन्दै कार्यक्रम बिथोलेर अराजकता निम्ताएको इतर पक्षको आरोप छ। कार्यक्रम बिथोलिएपछि काङ्ग्रेस नेता परियार र खाँडबीच फोनमा भनाभन भएको थियो। परियारले खाँडलाई फोन गर्दै पार्टीमा अराजकता ननिम्ताउन आग्रह गर्नुभएको थियो। स्थिति तनावग्रस्त भएपछि प्रहरी परिचालन गरेर कार्यक्रम सुरु गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संसदीय पत्रकारहरूले विधेयक बारेमा कलम चलाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा संसदीय पत्रकार समाजको अधिवेशनलाई सम्बोधन गर्दै संसदीय मामिला हेर्ने पत्रकारहरूले एउटै विधेयकहरू संसदबाट बारम्बार फर्कने, समितिमा अल्झिएर बस्ने र वर्षौंसम्म नआउने लगायतका विषयमा कलम चलाउन नसकेको गुनासो गर्नुभएको हो। उहाँले विधेयकहरू बारम्बार शून्यमा झर्दा पनि आम नागरिकहरूलाई त्यसबारेमा परेको असरको बारेमा कलम चलाउन आग्रह गर्नुभयो। अध्यक्ष तिमिल्सिनाले पत्रकारहरूले विधेयक ल्याउन भइरहेको ढिलासुस्तीमा दबाब दिन सके विधेयकहरू समयमा नै आउने बताउनुभयो। कोशी प्रदेशमा सत्ता समीकरणको अङ्कगणितले मध्यावधि चुनावमा अवश्यम्भावी देखिएपछि राप्रपा छलफलमा जुटेको छ। निर्णायक मध्येको दल मानिएको राप्रपा यसपटक प्रदेशमा मध्यावधि चुनाव रोक्नका लागि छलफलमा सुरु गरेको हो। राप्रपाका प्रमुख सचेतक अमरबहादुर विष्ट राणाले अहिले पनि एमाले नेतृत्वको काम चलाउ सरकारमा रहेकाले प्रदेशसभामा विश्वासको मत लिने प्रस्तावको पक्षमा मत हालेर सरकार टिकाउने धर्म निर्वाह गरेको बताउनु भएको हो। एमाले नेतृत्वको सरकार टिक्न सकेन, जसले गठबन्धन दललाई सरकार बनाउने अवसर प्राप्त भएको छ। उहाँले भन्नुभयो, गठबन्धन दलले सरकार बनाउन सक्नुभयो भने शुभकामना र बधाई छ। परिस्थिति अनुसार एमालेसँग सहकार्यमा नै अहिलेसम्म राप्रपा रहेको हुँदा अहिले गठबन्धनलाई सघाउने नसघाउने र सरकारमा जाने नजाने बारेमा छलफल नभएको विष्टको भनाइ छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय राष्ट्रिय समन्वय परिषदको सचिवालयको आयोजनामा शनिबारबाट पोखरामा राष्ट्रिय समन्वय परिषदको बैठक जारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा बैठक भएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा हुने परिषद अर्थ, कानून, न्याय तथा संसदीय मामिला, गृह सहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, प्रतिनिधि सभाका विपक्षी दलका नेता र निजले तोकेको संघीय संसदको सदस्य र सातवटै प्रदेशबाट प्रतिनिधित्व हुने गरी गाउँपालिका, नगरपालिका, वा जिल्ला समन्वय समितिको प्रमुख उपप्रमुख मध्येबाट 7 सदस्य रहने कानूनी व्यवस्था रहेको छ। विक्रमसम्म 2077 साउन 13 गते तीन तहको सरकारबीच कार्यात्मक समन्वयका लागि संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन जारी भएसँगै परिषद कार्यान्वयनमा आए पनि यसको बैठक हालसम्म बस्न सकेको थिएन। उपसभामुख इन्दिरा राणाले संसदमा उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्ट जनाउनु भएको छ। 65औं संसद दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले आफूप्रति पूर्वाग्रह राखेको जस्तो लागेको बताउनुभयो। भित्र पस्ने बित्तिकै त्यहाँ सम्माननीय सभामुखज्यूको यत्रो फोटो राख्नु भएको छ, हाम्रो त छैन। उपसभामुखलाई बायस गरे जस्तो पनि लाग्छ, यो कुरा मनन गर्नुपर्छ उहाँको भनाइ छ। आफूले केही समय अगाडि सिंगापुरको संसदको भ्रमण गरेको र सो क्रममा सभामुखको फोटो विगतदेखि नै वर्तमानसम्म राखेको भन्दै नेपालमा पनि त्यस्तो हुन नसकेको बताउनुभयो। अस्ति म सिंगापुर गएको थिएँ WTO को कन्फरेन्समा, त्यहाँ पार्लियामेन्ट भिजिट गर्ने मौका पाएको थिएँ। त्यहाँ पहिलाका सभामुखले कस्तो टोपी लगाउनुहुन्थ्यो, कस्तो लुगा लगाउनुहुन्थ्यो, अहिलेका सभामुखको कस्तो छ, त्यो विकासक्रम अनुसार राख्नु भएको छ अभिलेखका रूपमा। हामीमा खै त त्यस्तो, उहाँले प्रश्न गर्नुभयो। पूर्व सभामुख दमनाथ ढुङ्गानाले संसदले बनाएको कानूनभन्दा बाहिर रहेर प्रशासन चलिरहेको बताउनु भएको छ। 65औं संसद दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदले बनाएको कानूनबाट नै प्रशासन नचलेको बताउनुभयो। उहाँले संसदले यसबारेमा ध्यान दिन नसकेको पनि बताउनुभयो। उहाँले राजनैतिक पार्टीहरू सत्ताको स्वार्थमा डुबिरहेको बताउनुभयो। पूर्व सभामुख अग्नि सापकोटाले नेपालको राजनैतिक दलहरूमा लोकतन्त्रको कमी भएको बताउनु भएको छ। 65औं संसद दिवसको अवसर पारेर आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सापकोटाले अहिले पार्टीभित्र बिचौलिया माफिया मात्रै नभइकन एक अर्कालाई आरोप लगाएर मूल्य मान्यता र आदर्शमाथि नै प्रहार भएको बताउनु भएको हो। उहाँले भन्नुभयो, कमिसन अहिले बिचौलिया माफियाहरूको मात्रै होइन, पार्टीभित्र पनि एक अर्कालाई आरोप लगाउने के हो? पार्टीको मूल्य मान्यता आदर्श हामी कतातिर गइरहेका छौँ, उहाँले प्रश्न गर्नुभयो। अहिले हाम्रो पार्टीभित्र केही कुराको कमी छ भने, हाम्रो राजनीतिक जीवनमा हरेक क्षेत्रमा केही कुराको कमी छ भने त्यो हो लोकतन्त्रको कमी। लोकतन्त्र भनेको कुनै पनि प्रवचन दिने विषय होइन। लोकतन्त्र भनेको कुनै पनि भाषण गर्ने विषय होइन। लोकतन्त्र भनेको जीवन व्यवहार हो, नयाँ सभ्यता र संस्कृति हो। लोकतन्त्र भनेको हामीलाई अगाडि बढाउने महान सिद्धान्त हो। त्यसका लागि पार्टीहरू प्रतिबद्ध भएको मैले देखिन, उहाँको भनाइ छ। कार्यक्रम कमेडी क्लब विथ च्याम्पियनसिपले माफी मागेको छ। कार्यक्रममा प्रसारण भएका केही विषयवस्तुलाई लिएर आलोचना भएपछि कमेडी क्लब विथ च्याम्पियनले माफी मागेको हो। कार्यक्रम निर्माण कम्पनी थ्री प्रोडक्सनले एक विज्ञप्ति जारी गर्दै आफूहरूको उद्देश्य कुनै जात, सम्प्रदाय, धर्म, पेसा र संस्कृतिलाई होच्याउने नभइकन विशुद्ध मनोरञ्जनमा रहेको, तर यही गर्ने क्रममा कुनै समुदाय र सम्प्रदायलाई भुलवश चोट पुग्न गएमा अब उपरान्त त्यस्तो कुरामा ध्यान दिने बताएको हो। कार्यक्रम निर्देशक समेत रहेका विशाल भण्डारी हस्ताक्षरित विज्ञप्तिमा भुलवश प्रसारण भएका त्यस्ता श्रृङ्खलालाई सकभर सम्पादन गर्ने समेत बताइएको छ। केही समय अगाडि यो कार्यक्रममा गन्धर्वको प्रस्तुतिलाई लिएर गन्धर्व समाजले आपत्ति जनाएको थियो। सोमा गन्धर्व बनेर प्रस्तुत हुने पवन भट्टराईको प्रस्तुतिले आफूहरूलाई गलत तरिकाबाट प्रस्तुत गरेको भन्दै गन्धर्व समाजले आपत्ति जनाएको थियो। प्राविधिक समस्याका कारण काठमाडौँ धनगढी उडेको श्री एयरलाइन्सको जहाज काठमाडौँ फर्काइएको छ। श्री 225 उडान नम्बरको जहाज शनिबार अपराह्न 3:33 मा काठमाडौँ विमानस्थलबाट उडेको थियो। हाइड्रोलिक फेल भएपछि जहाज काठमाडौँ फिर्ता भएको त्रिभुवन विमानस्थल स्रोतले जनाएको छ। श्रीको जहाज अवतरणपछि काठमाडौँ विमानस्थलको ट्याक्सी वेमा अड्किएको थियो। त्यसलाई तानेर पार्किङ वेमा लगिएको छ। धावन मार्ग भने खाली छ। पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामाको निवास नजिकै विस्फोटक पदार्थसहित एक संदिग्धलाई पक्राउ गरिएको छ। सियाटलका 37 वर्षीय टेलर टारान्टो भनेर चिनिने एक व्यक्तिलाई पक्राउ गरिएको हो। अधिकारीहरूले बिहिबार बाराक ओबामाको वासिङटन डिसी घर नजिकै पक्राउ गरेका हालै सार्वजनिक गरेको हो। सीबीएस न्युज रिपोर्टमा भनिएको छ, गुप्तचरहरूले टारान्टोलाई ओबामाको घर नजिकै देखे र उनलाई पछ्याउन थाले। टारान्टोले ओबामाको निवासतर्फ भाग्ने प्रयास गरे, तर त्यहाँ पुग्नभन्दा अगाडि नै उनलाई पक्राउ गरियो। गिरफ्तारीको क्रममा अधिकारीहरूले टारान्टोको भ्यान नजिकै पार गरिएको भेट्टाए, जसमा धेरै हतियार र विस्फोटक सामग्री थिए। यद्यपि सीबीएस न्युजले रिपोर्ट गरे अनुसार ती सामग्रीहरू एसेम्बल भने गरिएको थिएन। टारान्टोले भर्खरै लाइभ स्ट्रिमको क्रममा सामाजिक सञ्जालमा एक व्यक्ति विरुद्ध धम्की दिएका थिए, जसले अमेरिकी अधिकारीहरूमा चिन्ता बढेको थियो। खासमा उनी विरुद्ध 2021मा अमेरिकी क्यापिटलमा भएको आक्रमणको घटनाको संलग्नताको लागि पक्राउ पुर्जी समेत जारी भएको छ। यस वर्ष मनसुन आउन ढिलाइ हुँदा कृषकहरूको रोपाइँ प्रभावित भएको छ। रूपन्देहीमा मध्य असार सकिन लाग्दा समेत जम्मा 7% रोपाइँ सकिएको हो। मध्य असार सकिन लाग्दा पनि खोजे जस्तो पानी नपरेका कारण रूपन्देहीको समीमाई गाउँपालिका 6 का राजेश लोधको खेत बाँझै छ। उहाँले 2.5 बिघा खेत पानी नपरेसम्म रोप्न नसकिने बताउनुभयो। सिंचाईको अभावका कारण विगत 3 वर्षदेखि धान उत्पादन गर्दै आएको छ। समयमा नै रोपाइँ गर्न नपाएर धान उत्पादन हुँदैन र खान पनि पुग्दैन उहाँले भन्नुभयो। स्थानीय राम अहरीले पनि नहरमा पानीको पम्पबाट तानेर खेतमा लगाएको पानी खेत हिलामे हुन नसकेको बताउनुभयो। दिनभर एउटा खेतमा पनि हिलामे हुँदैन। घाम चर्किँदा रोपाइँको काम प्रभावित भएको छ उहाँले गुनासो गर्नुभयो। समयमा नै पानी नपर्दा रोपाइँ पनि थोरै भएको कृषकको भनाइ छ। रूपन्देहीमा 82,000 हेक्टर खेतीयोग्य जमिन रहे पनि करिब 80,000 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले सरकारले स्वास्थ्य बीमा कार्यक्रम समाप्त पार्न खोजेको आरोप लगाउनु भएको छ। नेपाल ट्रेड युनियन महासंघ जी फन्डले शनिबार ललितपुरको च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमाले श्रमजीवी जनताको उपचारका लागि सहज हुने गरी ल्याएको सो कार्यक्रम वर्तमान सरकारले समाप्त पार्ने षड्यन्त्र गरेको टिप्पणी गर्नुभएको हो। स्वास्थ्य बीमा गराएर 5 जनाको परिवारले वर्षभरि 1 लाख रुपियाँसम्मको औषधि निशुल्क पाउने कुरा यो स्वास्थ्यको क्षेत्रमा गरिएको ठूलो क्रान्ति थियो। यो क्रान्तिको सुरुवात स्वास्थ्य मन्त्री हुँदा खगराज अधिकारीज्यूले गर्नुभएको थियो। पछि त्यो कार्यक्रमलाई हामीले देशैभर नै अगाडि बढाएका छौँ। तर आजको त्यो कार्यक्रमलाई समाप्त पार्ने कोसिस हुँदैछ, उपमहासचिव ज्ञावलीले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अनुसन्धानको कार्य थप तीव्रता पाउने बताउनु भएको छ। पोखरामा शनिबार सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्रीले कुनै पनि प्रभाव र दबावमा भ्रष्टाचार विरुद्धका अनुसन्धान र कारबाही नरोकिने बताउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरण होस् या ललिता निवास प्रकरण, यसबारेमा सरकार दृढताका साथ अगाडि बढेको र थप तीव्रताका साथ काम अगाडि बढ्ने प्रचण्डको दावी रहेको छ। भ्रष्टाचार देशको बेकाराल समस्या बन्दै गएकाले यसलाई हटाउन आफूहरूले निकै मेहनत गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। अनुसन्धानमा प्रहरीलाई निष्पक्ष ढंगबाट काम गर्न दिएको र आवश्यक सज्जीकरण भइरहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। फरक प्रसंगमा उहाँले धराशायी हुने चिन्ताबाट अर्थतन्त्र लयमा फर्किएको बताउनुभयो। आफ्नो भारत भ्रमण निकै सफल भएको दावी गर्दै प्रचण्डले छिट्टै चीन भ्रमण पनि हुने र त्यसको तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले गठबन्धनको सरकार 5 वर्षसम्म चल्ने दावी गर्दै यो गठबन्धनलाई कसैले पनि तोड्न नसक्ने दावी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सत्ता बाहिर बस्नुपर्छ भन्ने डरले गर्दा कांग्रेस 10 सिट भएका माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्न समेत तयार हुने अवस्थामा आएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले अबको नीति महाधिवेशनले सत्तामा जानका लागि विधिभन्दा बाहिर जे पनि गर्दैनौ भन्ने कुरा लिपिबद्ध गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले अब नीति महाधिवेशनबाट कांग्रेसले विधानमै चुनाव अघि नै कुनै पनि दलसँग तालमेल वा गठबन्धन गर्दैनौ भनेर लेख्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले कांग्रेस र कांग्रेसका युवाहरू यति धेरै आत्तिएको अवस्था इतिहासमा कहिल्यै नभएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाढी पहिरोबाट उत्पन्न विषम परिस्थितिमा राहत तथा क्षतिपूर्ति विवरण तथा पुनर्निर्माणको कार्यमा ढिलाइ नगर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। असारको पहिलो साता पाँचथरमा बाढी र पहिरोले पुर्याएको क्षतिको निरीक्षणका लागि शनिबार पाँचथरको फिदिममा पुग्नुभएका मन्त्री ज्वालाले जिल्ला प्रशासन कार्यालयमा आयोजित भेटघाट कार्यक्रममा राहत, क्षतिपूर्ति र पुनर्निर्माणको काममा कुनै पनि प्रकारको ढिलाइ नगर्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोलीले स्थलगत बाढी पहिरोको क्षतिको निरीक्षण गर्न नपाएका कारण आफू सरकारको प्रतिनिधिको रूपमा आएको जनाउँदै उहाँले सबै मन्त्रालय मातहतका निकायलाई तदारुकताका साथ लाग्न आग्रह गर्नुभयो। राहत, क्षतिपूर्ति र पुनर्निर्माणको काम नियमित काम जस्तो होइन, यसमा ढिलाइ गर्नु हुँदैन, मन्त्री ज्वालाले भन्नुभयो। अहिले स्रोत साधनको प्रयोग गरेर तदारुकताका साथ काम अगाडि बढाउनका लागि आधारभूत सेवाबाट वञ्चित नागरिकहरूका लागि सरकारी निकायहरूले काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले बाढी पहिरोका कारण भएको क्षतिको विवरण संकलन, राहत र क्षतिपूर्तिका लागि प्रशासन तथा स्थानीय तहले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन क्षेत्रको योजनाबद्ध विकास गरेर देशलाई आर्थिक रूपमा सक्षम बनाउन सकिने बताउनु भएको छ। उहाँले सञ्चालन गरेको हाम्रो सम्पदा राम्रो सम्पदा अभियान अन्तर्गत गृह जिल्ला भोजपुरमा आयोजना गरिएको सरसफाई अभियान कार्यक्रमलाई सम्बोधन गर्दै नागरिकले आफ्नो क्षेत्रको विकासमा आफैले भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। पर्यटकलाई आकर्षित गर्नका लागि आफ्नो संस्कार, संस्कृति तथा आचरण र वातावरणलाई सुधार गर्नुपर्ने उहाँको भनाइरहेको छ। पर्यटकीय क्षेत्रलाई सफा, सुन्दर र हराभरा बनाउन नागरिक स्तरबाट अगुवा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। पर्यटकको विकासका लागि हाम्रो संस्कार र संस्कृतिको जगेर्नासँगै आफ्नो ठाउँलाई सफा, सुन्दर र हराभरा बनाउन आवश्यक छ। मन्त्री किराँतीले भन्नुभयो, आफ्नो सुन्दर देशलाई अझ सुन्दर बनाउनका लागि आफूहरूकै दायित्व भएको बताउनुभयो। आफ्नो ठाउँ विकासका लागि हामीले हप्तामा 2 घण्टा समय दिन सक्यौँ भने पनि त्यसले देश निर्माणका लागि योगदान पुग्छ। आफ्नो ठाउँमा पर्यटकलाई बसोबसौँ लाग्ने बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। आफ्नो घर अगाडि फोहोर होइन फुल भन्ने अभियान सञ्चालन गर्नुपर्ने मन्त्री किराँतीले बताउनुभयो। यसका लागि नागरिकले हप्तामा 2 घण्टा श्रमदान गर्ने बानी बसाल्नुपर्ने बताउनुभयो। उहाँको अगुवाईमा जिल्ला अस्पतालसँगै बजार क्षेत्रको सरसफाई गरिएको छ। ललितपुरको खुमलटार स्थित मेलम्ची खानेपानी रिजर्भ ट्याङ्की प्रभावित क्षेत्रका बासिन्दाले सहज रूपमा पानी वितरण गर्न माग गरेका छन्। शनिबार खानेपानी सङ्घर्ष समितिको आयोजनामा भएको बृहत अन्तर्क्रिया कार्यक्रममा उनीहरूले सो माग गरेका हुन्। कार्यक्रममा खानेपानी मन्त्री महेन्द्र राय यादव, ललितपुर महानगरका प्रमुख उपप्रमुख, काठमाडौँ उपत्यकाका खानेपानी लिमिटेडका प्रमुख, मेलम्ची खानेपानी आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख र वडाध्यक्ष सहितको सहभागिता रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा स्थानीय बासिन्दाले आफ्नै ठाउँमा रिजर्भ ट्याङ्की बनेपछि पानी खान नपाएको गुनासो गरेका छन्। ललितपुर महानगरपालिका वडा नम्बर 14, 15, 23 र 26 का मेलम्ची रिजर्भ ट्याङ्की प्रभावित क्षेत्रका बासिन्दाले सङ्घर्ष समिति निर्माण गरी सहज रूपमा पानी वितरण गर्न माग गर्दै आएका छन्। क्रसर उद्योगीले शनिबारबाट बालुवा र गिट्टीको बिक्री वितरणमा रोक लगाएका छन्। सरकारले लामो समयदेखि क्रसर उद्योग नवीकरण रोकेर अन्यायपूर्ण व्यवहार गरेको भन्दै व्यवसायीहरूले शनिबारबाट सम्पूर्ण बिक्री रोकेका हुन्। नेपाल क्रसर तथा खानी उद्योग महासंघका अध्यक्ष सीताराम न्यौपानेले सरकारले आफूहरू विरुद्ध गरेको ज्याजतीका विरुद्धमा सम्पूर्ण बिक्री रोकेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पूर्व गृहमन्त्रीको निर्देशनमा 2079 पुस 20 गतेदेखि सम्पूर्ण क्रसर उद्योग बन्द गर्ने निर्णय भएको थियो। मन्त्रालयको उक्त निर्णयपछि व्यवसायी संघको छलफलका क्रममा सोही वर्षको फागुन 15 गते बसेको बैठकले एउटा मापदण्ड बनाएर अगाडि बढ्ने सहमति भएको थियो। तर सोही अनुसार सरकारले मापदण्ड बनाउन नसकेपछि आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिएको न्यौपानेको भनाइ छ। सरकारले विभेदपूर्ण व्यवहार गर्दै 2072 सालदेखि देशभरका क्रसर उद्योग नवीकरण गर्न समेत नपाएको व्यवसायीको गुनासो रहेको छ। अध्यक्ष न्यौपानेका अनुसार आफूहरूले राज्यलाई कर तिर्न नवीकरणको माग गर्दा समेत बेवास्ता गरेको बताउनु भएको हो। यसबाहेक हाल नदीजन्य पदार्थ उत्खननको ठेक्कापट्टा लगाउने जिम्मेवारी पाएका स्थानीय तहले समेत बदमासी गरेको उहाँको भनाइ छ। तिनाउ नदीमा जलसतह केही घटेको छ। रूपन्देही, पाल्पा, नलपुर र आसपासका क्षेत्रमा भारी वर्षा भएपछि तिनाउले बिहान 8 बजे खतराको तह पार गरेको थियो। जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान महाशाखाका अनुसार बिहान 8 बजे तिनाउको जलसतह 7.22 मिटर मापन भएको हो। बुटवलस्थित बाढी मापन केन्द्रका अनुसार मध्याह्न 12 बजे तिनाउको जलसतह 5.5 मिटर मापन भएको हो। यसअनुसार तिनाउमा तत्कालका लागि पानीको बहाव खतराको तहबाट तल झरेको हो। महाशाखाका अनुसार जलसतह 5.2 मिटर सतर्कता तह मानिन्छ भने 5.6 मिटरलाई खतराको तह मानिन्छ। अहिलेको मापन अनुसार तिनाउमा पानीको बहाव सतर्कता तहमाथि रहेको छ। बाढी पूर्वानुमान महाशाखाले तिनाउ नदीको तटीय क्षेत्रको उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारी भरतमणि पौडेलले तिनै सुरक्षा निकाय र विपद उद्धारका टोलीलाई तयारी अवस्थामा राखिएको र स्थानीय सरकारलाई सतर्क रहन निर्देशन दिइसकेको बताउनु भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल प्रस्ताव गरिएको बजेटले अर्थतन्त्रलाई चलायमान गर्ने र देशभित्रै उद्योग व्यवसाय गर्ने प्रेरित गर्ने बताउनु भएको छ। शनिबार बिहान प्रेस युनियन कास्कीले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री महतले भन्नुभयो, यो बजेटको लक्ष्य लोकप्रिय छ। यसले जे काम गर्न प्रस्ताव अगाडि सारेको छ यसले लोकप्रिय परिणाम दिनेछ, त्यसका लागि बाटो तय भएको छ। उहाँले समयमा नै निर्माण नहुने, कार्यान्वयन नहुने, समयमा ठेक्का नलाग्ने, कार्यविधि नबन्ने, जथाभावी रकमान्तरण हुने कार्यलाई पूर्ण रूपमा निषेध गरेको दावी गर्नुभयो। नेपालमा पुँजीगत खर्च नहुने ठूलो समस्या रहेको भन्दै उहाँले अब यो बजेटबाट सुधार हुने बताउनुभयो। बढी सुविधा लिइरहेको तर करको दायरामा नआएका वर्गलाई करको दायरामा ल्याउनका लागि काम समेत गरिएको उहाँको भनाइरहेको छ। रौतहटको मौलापुरमा शुक्रबार आमा छोरीको रहस्यमय ढङ्गबाट ज्यान गएको छ। मौलापुर नगरपालिका 4 पतौरा गाउँकी 24 वर्षीय कविता देवी र उनकी 2 वर्षीय छोरी आरोही शुक्रबार राति घरमै मृत अवस्थामा फेला परेका थिए। आरोहीको शव पंखामा झुन्डिएको र कविताको शव घरबाट बाहिर निस्कने सिँढीमुनि फेला परेको प्रहरी प्रवक्ता प्रहरी न्यायको परीक्षक उमाशंकर प्रसाद यादवले बताउनुभयो। उहाँका अनुसार मृतक कविताका पति धीरेन्द्र शाह र ससुरा नागेन्द्र शाह घटनापछि फरार रहेका छन्। कविताकी सासू र जेठानीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। कविताको माइती पक्षले दाइजोको न्युमा उनीहरूलाई मारेको आरोप लगाएका छन्। उनको माइती घर माधव नारायण नगरपालिका 5 मिठुवा गाउँ हो। कविताका बुवा विजयशङ्कर शाहले घटना थाहा पाउन साथ आफू छोरीको घर गएको, तर आफूले छोरी र नातिनीको शव हेर्न समेत धेरै बेर पर्खनु परेको बताउनुभयो। उहाँका अनुसार छोरी र ज्वाइँबीच पटक पटक विवाद हुने गरेको जनाउनु भएको छ। बेला बेलामा कविताले ज्वाइँ धीरेन्द्र शाहले नगद, पलङ, सुनको औँठी र सिक्री माग्ने गरेको बताएकी थिइन्। दाइजो नल्याएका कारण छोरी र नातिनीको ज्यान गएको हो, शाहको आरोप छ। परस्त्री, पराईकी स्त्री वा आफ्नी पत्नी बाहेककी अन्य स्त्री। नेपाली समाजका लागि परस्त्रीको शब्द र अर्थ महिलालाई होच्याउन प्रयोग गरिन्छ। आफू जस्तै अर्की महिलाको श्रीमानसँग लाग्ने महिला र घरमा श्रीमान हुँदाहुँदै अर्कै पुरुषसँग लाग्ने महिला दुवैको अर्थ बुझाउन यो शब्दले प्रयोग गरिन्छ। फिल्मको घोषणा हुन अगाडि नै अन्य फिल्म जस्तै यसले पनि महिलालाई घोचपेच गरेको छ, महिलाको दुश्मनी महिला हो भन्ने भाष्य प्रमाणित गर्न खोजेको छ जस्तो लागेको थियो। तर फिल्मको कथावस्तुले शीर्षकलाई सार्थक बनाएन। महिलाको दृष्टिकोणले यो फिल्म हेर्ने हो भने यसको सबैभन्दा सकारात्मक पाटो नै शीर्षक सार्थक नहुनु हो। आरजे रेडियो जक्की आव्या शिल्पा मास्के छिन्, जो फोनमा श्रीमानसँग गफ गरेर मनका कुरा बाँड्छिन्, तर उनको मनभरि धेरै कुरा गुम्सिएका छन्। धनी घरकी उनी दिमागी स्वास्थ्य ठिक नभएको श्रीमान कोशिश छेत्रीबाट पीडित हुन्छिन्। उनको श्रीमान धेरै मायालु छन्, उनलाई माया त गर्छन्, तर दिमागी स्वास्थ्य ठिक ठाउँमा नरहँदा श्रीमतीलाई दुःख दिन्छन्। त्यही समयमा अर्को अविवाहित पुरुष गौरव विष्टको प्रवेश हुन्छ, जसले श्रीमानले आध्यालाई दिन नसकेको शारीरिक सन्तुष्टि पूरा गर्छन्। यही तीन पात्र उपर घुमेको छ फिल्म। साइकोपाथ पात्र भएका थ्रिलर फिल्मका यी पात्रहरूको कथा कसरी अगाडि बढाउलान् थाहा पाउनका लागि नेपाल र भारतका हलहरूमा चलिरहेको फिल्म हेर्नुपर्ने हुन्छ। फिल्ममा धेरै नौला प्रयोगहरू भएका छन्। क्राफ्टहरूको प्रयोग यो फिल्मको सबैभन्दा सुन्दर पक्ष हो। उदाहरणका लागि आभ्यालाई देखेपछि शरीरभोगका लागि पठाइएको भित्री वस्त्र र गुलाबको फूल, यी दुई क्राफ्टले केही मानिस आभ्याको शरीरसँग आकर्षित भइरहेको छ भन्ने देखाउन मद्दत गर्छ, जसको सम्बन्धमा दरार आउँछ। गुलाबको फूल ओइलिएको देखिन्छ। चरित्र निर्माणमा धेरै मेहनत गरिएको छ। लामो दूरीको प्रेम सम्बन्धमा बसेका अविवाहित युवाको मनोदशा, बालपनमा देखेको घटनाले मनोविज्ञानमा पारेको असर, IT engineer र अतृप्त यौन सम्बन्धले कुण्ठित सञ्चारकर्मी। क्यामेराको काममा नयाँ प्रयास गरिएको छ। पात्रको मनोदशा अनुसार क्यामेरा चलाउन सक्नु यो फिल्मको बलियो पक्ष हो। पात्रको दिमागमा शून्यता छाउँदा ब्ल्याक बनाएको दृश्य शक्तिशाली रहेको छ। फ्रान्समा भइरहेको प्रदर्शनका क्रममा एकै रातमा झण्डै 1000 जना प्रदर्शनकारी पक्राउ परेका छन्। गैराती प्रहरीले 994 जनालाई पक्राउ गरेको बीबीसीले जनाएको छ। यो सहित पक्राउ पर्नेको संख्या 1800 जना पुगेको छ। पक्राउ परेकाहरू धेरैजसो किशोरी अवस्थाका रहेका छन्। फ्रान्सको राजधानी पेरिसमा गएको मंगलबार एक 17 वर्षका किशोर नाहिल एमको हत्यापछि हिंसात्मक प्रदर्शन भइरहेको छ। नाहिल एमलाई मंगलबार बिहान पेरिसमा एक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानेका थिए। प्रदर्शनकारीले पेरिस, लिल, दिजो, नतेयर, मासेई, क्लामा लगायतका सहरमा सयौं गाडी र भवन जलाएका छन्। सार्वजनिक ठाउँमा झण्डै 4000 वटा आगजनीका घटना भएका छन्। नियन्त्रणमा लिनका लागि प्रहरीले 45,000 सुरक्षाकर्मीलाई खटाएको छ। रातभर सार्वजनिक यातायात बन्द गरिएको भए पनि प्रदर्शन रोकिएको छैन। कतिपय ठाउँमा कर्फ्यू लगाएको भए पनि त्यसको उल्लङ्घन भइरहेको जनाइएको छ। भारतको महाराष्ट्रमा एक निजी बस दुर्घटना हुँदा 25 जनाको ज्यान गएको छ। सागपुरदेखि समृद्ध राजमार्ग हुँदै पुणे गइरहेको 29 BE 1819 नम्बरको ट्राभल एजेन्सीको बस शनिबार बिहान दुर्घटना भएको हो। बुलढाणा भन्ने ठाउँमा टायर फड्किँदा बस अनियन्त्रित भएर बिजुलीको खम्बामा ठोकिएर दुर्घटना भएको बीबीसीले जनाएको छ। बुलढाणाका प्रहरी अधिकृत सुनिल कडासर्णेका अनुसार पोलमा बस ठोकिँदा बसको डिजल ट्याङ्कर फुटेर आगजानी भएको हो। बसमा लागेको आगोमा जलेर धेरै यात्रीले ज्यान गुमाएका छन् भने केही यात्रीले बसको सिसा फोडेर बाहिर निस्कन सफल भए। बसमा जम्मा 33 यात्रु रहेको प्रहरीले जनाएको छ। ज्यान गुमाउनेको पहिचान खुल्न सकेको छैन। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिंदेले भने यस दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। साथै उहाँले दुर्घटनामा ज्यान गुमाउने व्यक्तिका परिवारलाई 5 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ।
नेपाल क्रिकेट संघ क्यानको महाप्रबन्धक जेएमबाट राजीनामा दिएका वृत्तान्त खनालले अध्यक्ष चतुरबहादुर चन्दमाथि गम्भीर आरोप लगाएका छन्। केही दिन अगाडि राजीनामा दिएका खनालले हालै बसेको बोर्डको बैठकबाट राजीनामा स्वीकृत गरेको थियो। खनालको राजीनामापछि क्यानले क्रिकेट म्यानेजर विनोद दासलाई कार्यवाहक जीएमको जिम्मेवारी दिएको छ। राजीनामा दिनुको कारण बारेमा खनालले आफ्नो फेसबुकमा शनिबार लेखेका छन्। उनले लेखेका छन्, क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले खेल र खेलाडीको मात्र नभइकन व्यवस्थापकीय बल मिचाई सबै विषयमा पार्टीबाट वा हाल प्रधानमन्त्री कार्यालयबाट दबाव छ भन्दै काम गराउने र काम गर्न नमिलेपछि शासकीय शैलीमा बर्खास्तीको धम्की दिने बानी रहेको हुँदा मैले यो दास मानसिकतामा काम गर्न नसकिने हुँदा राजीनामा दिएको हुँ। उनले राजीनामा स्वीकृति भएको समाचार सेयर गर्दै लेखेका हुन्। चतुरबहादुर चन्द काङ्ग्रेसका बैतडी जिल्ला सभापति हुन् भने उनका केही आर्थिक अनियमिततामा व्यवस्थापकीय प्रश्नहरू पनि उठ्दै गएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।